हेलो सबैजनालाई नमस्कार।
Hi birthday boy. Hello
धेरै दिनको बादमा देखिँदैछ है साथीहरू। म चाहिँ अहिले सिलगढीमै छु यहाँ।
Niru, birthday boy पापाको भिडियोमा हेलो भनिदिनु त।
आज चाहिँ के स्पेसल छ भन्दाखेरि चाहिँ नि हाम्रो सानो भाइको चाहिँ आज जन्मदिन हो। त्यही कारणले गर्दाखेरि चाहिँ उसलाई यहाँ सिटी सेन्टर लिएर आएको थिएँ साथी हो है।
हाई
अब नानीहरूको जन्मदिनमा यसो उसलाई पनि भाइ मिराग हेलो गरिदिनु, हेलो गरिदिनु। उसको जन्मदिन थिएर चाहिँ साथी हो म यहाँनिर लिएर आएको थिएँ। सबैजना ठिकै हुनुहुन्छ होला है, म पनि ठिकै छु। धेरै धेरै दिन भयो भिडियो नबनाएको। आज चाहिँ यसो अब अति नै भयो भनेर चाहिँ है, जन्मदिनको दिनमा, नानीको जन्मदिनको दिनमा चाहिँ सबैजनालाई यसो सम्झेको साथी हो।
आयो।
ल त आज चाहिँ म सिटी सेन्टर आएको छु, फर्किँदैछु स्ट्यान्डपट्टि। यहाँ बहिनी, म, नानी है विशेष आएको छौँ। यहाँनिर फर्किँदैछु साथी हो। ल है साथी हो, म चाहिँ सिलगढीबाट आइपुगेर चाहिँ लुगासुगा फेरेर बसिरहेको छु। गाडीमा सामानहरू अलिअलि मान्छेको थियो है, झारिसकेर चाहिँ घरमा आएर बसिरहेको छु। मेरो बुढीले चाहिँ मलाई पुरा निउँ खोजिरहेछ नि आज कि साथी हो। किन भन्दाखेरि चाहिँ राम्रोसँगले घुमाएन अरे मैले हो, अत्ताले अरे हो किन भन त। अन्त अत्ताले, म चाहिँ कहाँ अत्ताले हो अन्त। नानीलाई मजाले खेलाएँ, खेल्नु दिएँ। आज त मजाले खायो केएफसी।
तैँले पनि खान्छु त केएफसी कि म जहिले पनि खान्छु है। त्यो केएफसी मात्रै खाएर बसेको लुगा किनिदिन्छु भनेर सोचेको।
अन्त लुगा त किन्दैनौ त अन्त।
किनिदिन्छु भनेको थिएँ नि, अब तपाईँले आफै लाउँदैन भन्नु
हो यस्तो छ, अब कहिले नजाने अरे साथी हो मसँग।
लास्ट हो। आज त म एक्लै गएको होइन, म यहाँ यात्रै नटार भोलि भन्दा भन्दा मलाई सिलगढी जानै मन पर्दैन, कति भनेको थियो लगाएन, अल्छी लाग्छ। गयो भने पनि प्रणेश दाजुले भने जस्तो गाडीमा बसिरहनु पर्छ, घुम्नै मन पर्दैन। गयो भने के गर्नु गरममा।
अहिले त गरम छैन त हौ, ठन्डै छ त।
आज चाहिँ थिएन, तर सोरेङमा पो यस्तो आज गरम चाहिँ टाढो जुन भइरहेछ खुट्टा हेर्नु नि। सोरेङको घामले डढेको खुट्टा हेर्नु दादा मेरो है, देख्यौ कि
सोरेङमा पनि भनेपछि पिल्सिने खालको घाम लाग्नु छ मान्छेहरू नि साथी।
हिजो एकैछिन साँच्ची आइसिडिएसमा
मेरो चाहिँ बुढी चाहिँ घरबाट बाहिर निक्लिँदैन, तर घाम भन्दिनँ होस्।
गएर म हेर्नु त दिनभरि घाम तापेर डढेर खोप्ला खोप्ला भइरहेछ।
मेरो चाहिँ बहिनी चाहिँ यहाँनिर सब्जी पकाउँदै बसिरहेछ है। सिलगढीबाट आएर थाकेँ भन्नु पनि पाउँदैन बिचरा, हेर न बल्ल बल्ल हिजो अस्ति आएको कलेजबाट हो।
हिजो अस्ति हिजो आएको होइन
ए हिजो आएको, फेरि पकाइ चाहिँ यत्तिको हो नि त।
दादा, सिलिन्डर चाहिँ साइड लगाइदिइहाल्नु त। म यो सोरेङ बजारभरि कराई खोज्दा पनि पाइनँ, एउटा कराई किन्नु साह्रो
आज चाहिँ सब्जीमा चाहिँ च्याउ रहेछ साथी हो। अन्त यो चाहिँ के बनाएको,
मासु हो भैँसीको।
के को? ए भैँसीको मासु खाएको? भैँसी त यहीँ छ त अन्त।
लुगा धुनु सघाउनु न मलाई।
म त कुखुराको तिमीले भुटेको खानु मन परिरहेको थियो।
ए भोलि त जान्छु, अन्त भोलि जान्छु नि त।
पर्सि जाउँ न हौ अन्त।
अन्त सोमबारदेखि प्र्याक्टिकल छ,
अन्त छ्या खतम भयो त अन्त।
डे 3 हो त्यो। दादा यहाँ हालिदिनु त दादा, दादा यहाँ हालिदिनु न।
भोलि कति बजी दिउँसोको गाडीमा जानु नि अन्त, हामी जोरथाङ जान्छौँ नि त।
जान्दैनौँ आमामा किन जान्छौँ हामी जोरथाङ?
ए भोलि त आइतबार पो त नि साथी।
छिटो न। औरत।
यहाँ हाम्रो नानी चाहिँ साथी हो टक्कैसँगले यस्तो छ, खाटमा बस भन्दा मान्दैन हो। नानीहरू चाहिँ कार्टुनै मात्रै साथी, यस्तो मात्रै।
हाम्रो घरमा मरदै छैन नि त, काम गर्ने मरद छैन घरमा कि, सबै औरत सबै मैले गर्नुपर्छ हौ।
हामीलाई टिभी हेर्नु दिँदैन, टिभी हेर्नु दिँदैन। ए औरत
हो के भएको, उठ त।
लै ल यस्तै छ साथी हो, मेरो पनि धेरै दिन भयो भिडियो नहालेको, भिडियो नबनाएको हो। सबैजनालाई मेरोबाट धेरै धेरै माया छ साथीहरूलाई है। म त यत्तिकै छु, अब सिलगढी गयो आयो हो, कन्टेन्ट बनाउनु पाएको छुइनँ, अब धेरै दिन भयो।
चिज बल खाएर गएको थिएँ कि मैले। यो के बनाएको ममा? पपन जस्तो बनाउँछ त ममाको मुख त अरे। हँस्छ। पानी खाँदा नानी? यस्तो छ हौ पानी खुवाइ त अब।
म चाहिँ यसरी खान्छु है पानी चाहिँ,
यो चाहिँ मेरो पानी खाने उयो हो नि ल। यसमा खाइन्छ।
यसरी खान्छु साथी हो पानी चाहिँ म चाहिँ बट्टामै बेलुका आयो टक्कै है, पानी चाहिँ खानै पर्छ, नभए बिमार हुन्छ। हाम्रो सरले चाहिँ यस्तो चाहिँ
तपाईँको पनि बर्थडे हो त बा आज सुरेश बा? के खानु?
मेरो बर्थडे मलाई नै याद छैन हो।
साथीहरू मेरो बर्थडे हो आज, विस गर्नु भएन त भन।
अब साथीहरूलाई किन भनेर साथीहरूलाई सबैलाई यादै हुन्छ।
बिचरा मेरो बुढालाई कसैले विस गरेन साँच्चै भनेर मैले त अघि भर्खर गरेको बिर्सेछु। ल
कति दिन बादमा आज मात्रै बनाएको है साथी हो। अबदेखि फेरि उता चाहिँ भिडियो आउँछ र सबैजनालाई मेरो भिडियो मन परेछ भने सबैजना लाइक अनि सेयर गरिदिनुहोस् साथी हो। भिडियोहरू बनाउँछु म है, जानी नजानी भए पनि यसो तपाईँहरूको लागि अपडेट दिइरहन्छु। आज चाहिँ साथी हो मलाई चाहिँ आज चाहिँ मेरो बर्थडे अरे हो, मेरो बर्थडे अरे, तर मेरो बुढीले चाहिँ केक ल्याइदिएको यस्तो छ नि त केक हो।
आ गर्नु त छिटो।
अब उसको त बर्थडेमा त एकदम म त मजाले गरिदिन्छु, हेर न हेपेको मलाई।
गरेको छैन र खानु न, खानु त खानु न। हेपेको कसरी हेपेको भयो? केक ल्याएर दिँदा पनि कसरी हेपेको भयो मैले?
यो 20 रुपियाँको केक लिएर हुन्छ
70 रुपियाँ होला।
अन्त मलाई एक ग्लास दिएर त उसले बजाउँदैछ त।
अहिले त मनाइदिँदैन अहिले त मनाउँदैन नि तपाईँले मेरो बर्थडे। म त एटलिस्ट विस गरेर तपाईँ बाउ छोराले सँगै केक भए पनि काट्नु पाउँछ नि त।
खै मेरो बर्थडे अरे 70 रुपियाँको केक लिएर बर्थडे भयो साथी हो। ल है साथी हो, ल हाम्रो मेरो बर्थडेमा बहिनीले पनि केक खाइरहेछ, 70 रुपियाँको हो।
नानीलाई ल्याइदिएको मैले केक कहाँ?
हाम्रो चाहिँ बाउ छोराको चाहिँ सँगै हो नि त, मेरो नानी र मेरो चाहिँ एउटै तारिक हो, एउटै मन्थ हो। ल है साथी हो, अब मेरो भिडियो सबैजनाले हेरिदिनुहोस् है। धेरै दिन भयो मैले भिडियो नहालेको।
बर्थडे मनाएन भन्छ कि म आइसिडिएसमा लगेर केक काटिदिने ल।
Bye bye bye.